आज हामी क्लास 12 को एक्ज्याक्ट डिफरेन्शियल फर्म कस्तो हुन्छ, एक्ज्याक्ट डिफरेन्शियल फर्म भन्ने हामीले फर्स्टमा बुझ्नुपर्ने हो। हाम्रो फर्म कस्तो हुन्छ। अब यता हेर त, हामीलाई थाहा छ, we know हामीले यसलाई हामीलाई थाहा छ कि we know derivative गर्न त आउँछ। अब डेरिभेटिभ सपोज म dxy by dx गरिदियो भने हाम्रो के होला? X dy by dx plus y dx by dx। अब म तलको सबैलाई हटाइदियो भने हाम्रो एउटा एक्ज्याक्ट फर्म कस्तो होला? So dxy is equal to x dy plus y dx। अब यही फर्मलाई हामी के भनिन्छ? यो एक्जाम्पल भनेको हाम्रो के भयो? This show that dxy is a exact differential of कसको? X dy plus y dx। यो हाम्रो के भयो? एक्ज्याक्ट कसको? Dxy को डिफरेन्शियल फर्म यो भयो। अब हामीले डिफिनेसन कस्तो हुन सकिन्छ? डिफिनेसनलाई हामीले अब डिफिनेसन हेर त, हाम्रो डिफिनेसन के भयो? A differential equation यहाँ हेर त, डिफरेन्शियल इक्वेसन के देखियो? G x y dx plus h x y dy is equal to 0। Equation यो 1 के हो? Of the first order is said to be exact differential if के भयो? There if हाम्रो के भयो? There exist के a function of x y such that g x यसलाई हामी g, यसलाई g x y दुईटै लेखौँ। हाम्रो के भयो? G x y x y dx dx।
प्लस के भयो, प्लस हाम्रो h x y dy equal to हामी के लेख्न सकिन्छ, d f x y। यसैलाई अनि हामी here d f x f x y is said to be the total के भयो, total or perfect differential of कसको, g x y dx plus h x y dy को। यो हाम्रो डेफिनेसन भयो। र हामी केही फर्मुलाहरू यहाँ फर्मुलाहरू के, अब हाम्रो अलिकता फर्मुला बुझ्यो भने हामीले अलि लेख्न सकिन्छ। अब कुन फर्मुलालाई कस्तो फर्म हुन्छ भने हामीले एउटा माथि डेरिभेसन नै गरेको हो। अब यदि हामीलाई एक नम्बरमा यहाँ के भयो, sum of the expression reducible in the form of total integral। अब कस्तो होला, ए नम्बरमा हामीले के भनेको x dy plus y dx equal to हामी के भनेको थियौँ, dxy derivation गरेको थियौँ। दुई नम्बरमा हाम्रो कस्तो होला, यदि हामीले x x dy minus y dx by x square, हाम्रो क्वोसेन्ट रुल थाहा छ, तल जुन एक्स स्क्वायर हुन्थ्यो भने हामीले तल उसैको हुन्छ, y by हाम्रो के भयो, एक्स भयो। अर्को फर्मुला हामी सम्झिँदा कस्तो, y वाइलाई छोडिदियो, dx minus के भयो x dy by के भयो y square. y के हो, तल हो, हामी के लेख्ने तल, x by के भयो y भयो। अर्को हामी फोर नम्बरमा के लेख्न सकिन्छ, फोर नम्बरमा हामीले यदि प्लसमा लेखिदियो भने के होला, x square dy plus 2xy अनि हाम्रो के भयो dx भयो। यसलाई हामी के कति लेख्न सकिन्छ, यहाँ y लाई समातेको हो, y लाई यहाँ छोड्नु पर्ने हो, यतिलाई हामी के लेख्न सकिन्छ x square. त्यसैले हाम्रो फर्म कस्तो भयो, d x square y लेख्न सकिन्छ। अनि 5 नम्बरमा हाम्रो कस्तो आयो, यदि हाम्रो 2 यहाँ के भयो, अलि पेन चलेन, हाम्रो के भयो 2 x y dx minus x square अनि के भयो dy by यहाँ के भयो y square. हामीले यो के भयो y square.
तल हामी कति लेख्न सकिन्छ? वाइ स्क्वायर छ भने हाम्रो कस्तो फर्मुला भयो? तल त वाइ स्क्वायर कम्पलसरी, यसलाई हामी के भनेको थियो? यतिलाई हामी एक्स टर्मलाई एक्स स्क्वायर छोडेको हो, यसलाई समात्नु पर्ने हुन्छ। वाइ छोड्यो, वाइलाई समातेको छ भनेको वाइ स्क्वायर छ भने हामी यसलाई के लेख्न सकिन्छ? डी एक्स स्क्वायर के भयो? D x square by y. यहाँ के भयो? डी हाम्रो एक्स स्क्वायर बाई why भयो। त्यसै गरी हाम्रो 6 नम्बरमा सपोज म यस्तो दियो भने एक्स डिवाई अथवा हामीले यो अगाडि गरिसकेको हामीले यसलाई सेम डी डी हाम्रो के भयो? Dx plus y dy same छ भने हामीले त डाइरेक्ट इन्टिग्रेसन अथवा यसलाई x square plus y square by 2 लेख्न सकिन्छ, पावर रुल लगाइदिन। अनि 7 नम्बरमा सपोज 7 नम्बरमा हाम्रो 1 by 1 by x dx plus 1 by y dy, यहाँ 1 बाई y dy भयो भने हाम्रो थाहा छ 1 ln भनेको d हाम्रो के भयो? ln xy भयो। अब यति हामीले फर्स्टमा सम्झिनु पर्ने हो। फर्स्टमा हामीले यो 6-7 वटा हाम्रो सम्झिनु पर्ने हुन्छ। हामी सम्झियो भने हामीलाई न्युमेरिकल भनेको एक्सर्साइज गर्न हामीलाई सजिलो हुन्छ। अब एक्जाममा हाम्रो कस्तो क्वेसन आउने हो भने म तिमीहरूलाई सपोज हाम्रो क्वेसन हामीलाई यस्तो क्वेसन दियो भने हामीले गर्न सक्नुपर्ने हुन्छ। ठिक छ। अब क्वेसन हामी गरौँ न, क्वेसन कस्तो आउन सकिन्छ। यदि हामीलाई सोल्भ भनेर आउँछ, सोल्भ अब सोल्भ भनेर आइदियो भने हामीलाई त बुझ्नु पर्ने हुन्छ। एक नम्बरमा सपोज हामीले dx plus y x dy equal to हाम्रो के भयो? 0। हामी भेरिएबल सेपरेसनबाट पनि गर्न सकिन्छ, एक्ज्याक्टबाट जस्ट सजिलो हुन्छ। अनि हामीले x ले मल्टिप्लाई गरिदियो भने हाम्रो के होला? x dx plus के भयो? X x cancel, y dy equal to हाम्रो के भयो? 0 भयो। के भयो? 0 भयो। अब हाम्रो यो टर्म त डाइरेक्ट हामी इन्टिग्रेसन गर्न सकिन्छ, यो टर्म पनि हामीले फर्मुला भनेको थियो। अथवा हामी के लेख्न इन्टिग्रेटिङ गरिदियो भने हाम्रो के भइहाल्छ? यसको x square by 2 plus y square by 2, अनि यसैलाई हामी के लेख्न सकिन्छ? X square plus y square equal to c। यहाँ पनि हामी 2 थपिदियो भने यो हाम्रो के भयो? आन्सर भयो। त्यसै गरी हाम्रो यो क्वेसन यस्तो आइदियो, हामीले त्यही क्वेसनलाई यस्तो क्वेसन दियो भने हामीले क्वेसन यस्तो आइदियो भने हाम्रो यदि म बी नम्बर भनेर यहाँ हेर त x के भयो? X plus y square dx minus 2 xy dy भयो इक्वल टु हामीले 0। फर्स्टमा हामीले त मल्टिप्लाई गर्नु सक्नुपर्ने हुन्छ। मल्टिप्लाई गर्न सक्यो भने x dx plus y square dx minus 2xy dy equal to 0 भयो। अब यता हेर न, यो हामीले यसलाई के, यसलाई त हामी इन्टिग्रेसन गर्न सकिन्छ, यसलाई त सक्दैनौँ किनभने y छ x भयो, यसलाई पनि दुईवटा छ, गर्न सकिँदैन। गर्न सकिँदैन भने हामीले यो दुइटैलाई एक्ज्याक्ट फर्म, कुन फर्म, एक्ज्याक्ट फर्मतिर हामी लग्नु पर्ने हुन्छ। एक्ज्याक्ट फर्मतिर कसरी लग्ने? अब हेर, हाम्रो के भयो, x dx भयो। यदि हामीले माइनस कमन तानिदियो भने यो के भयो, 2xy dy minus y square के भयो, dx भयो इक्वल टु 0। अब म एक्स स्क्वायरले डिभाइड गरिदियो भने हाम्रो यहाँ अब यो टर्म बुझ्नुपर्ने हुन्छ। यहाँ हामीलाई y square के छोडेको, पछाडि x लाई समातेको, यहाँ भनेको हामीलाई x लाई छोडेको हुनु पर्यो अनि यो सबै के समातेको हुनुपर्ने हो। अब हामीलाई यहाँ के हो, dy square derivative त गर्न आउँछ, हामी डेरिभेटिभ गरिदियो भने के आउला, 2 यहाँ y को रिस्पेक्टमा, के को रिस्पेक्टमा, y को रिस्पेक्टमा गरिदियो हामी dy by dx हुन्छ यति। सपोज यहाँ हेर न, म तिमीहरूलाई यो अलि बुझेन भने हामीले यसलाई हामी dy square by हामी dx गरेर केही फरक छैन। हामीले यसलाई के लेख्न सकिन्छ, 2y dy by dx लेख्न सकिन्छ, 2y dy by dx। हामीले यो हटाइदियो भने हाम्रो कस्तो बन्छ, 2y अनि dy भनेको म 2y dy लाई म के लेख्न, dy square लेख्न सकिन्छ। त्यसैलाई अब हामीले तल, अब हाम्रो त माइनसवाला हो, माइनसमा बाईमा पनि थियो अनि बाईमा थियो भने हामीले y स्क्वायरलाई के गरिदियो, सबैमा divide x by x square x square dx अनि माइनस के भयो हाम्रो यता सबै 2 x y dy minus y y square dx by के भयो, यहाँ हामीले एक्स स्क्वायर भनेको एक्स स्क्वायरले डिभाइड गरिदियो। अब यता हेर त, हाम्रो यो फर्म माथिको फर्म जस्तै मिल्यो, यो फर्म जस्तै मिल्यो, यो फर्म। अब यो फर्म मिल्यो भने यता हेर त कुन फर्म थियो हाम्रो, यो फर्मलाई यो लेख्न सकिन्छ dy square by x, x तल हो अनि हाम्रो कुन फर्म थियो, यसलाई हामी लेख्यो भने हाम्रो 2xy dy के भयो, dy minus y square dx dx by x square यो फर्म थियो। यो फर्मलाई हामी यहाँ लेख्न सकिन्छ। अब त्यही हामी लेख्छौँ। यहाँ के भयो, एउटाले एउटा क्यान्सल भयो, यहाँ 1 बाई एक्स dx भयो अनि यसलाई माइनस हामी के लेख्न सकिन्छ, d यहाँ माथि y हो, y square by x equal to हाम्रो के भयो, 0 भयो। अब इन्टिग्रेटिङ गरिदिउँ, इन्टिग्रेटिङ गरिदियो भने तल के भयो, यसको हाम्रो यो d भने इन्टिग्रेसन भनेको यो भनेको के हो, 1 बाई d हो। अब यहाँ d d cancel भइहाल्छ, हाम्रो के भइहाल्छ, यसको इन्टिग्रेसन ln के भयो? x के भयो? ln x। यसको के भयो? Minus y square by x plus, हामी प्लस सी लेख अथवा इक्वल टु सी। यसलाई हामी उता लगिदिउँ। उता लगिदियो भने हाम्रो के भयो? उता लगिदियो भने हाम्रो प्लसमा गइहाल्छ। प्लसमा गयो भने हामीले के लेख्न सकिन्छ? Ln x equal to y square by x plus। यसैलाई हामी एन्सर मानिदियो। अझै यी यता हामी एलएनलाई पठाइदियो भने एक्सपोनेन्सियलमा जान्छ, हामी त्यतातिर नजाने हो। अब हाम्रो एक्जाममा यस्तै आउने हो। आजको लागि हामीले यति गरौँ। अर्को भिडियोमा, नेक्स्ट भिडियोमा लङ भिडियो बन्छ तर कम्प्लिट बन्छ।